What's up guys, welcome back to my channel. It's me Rakesh Thapa. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल राकेश प्रोमा। आजको भिडियो के छ म्याटुङ धेरै गफान्दिनँ, डाइरेक्ट भिडियो भन्छु म्याटुक्नी। आज भिडियोको टपिक छ बालकुमार। म्याटुक्नी कसले यस्तो बनायो भिडियो भनेर सोचिराख्नु भयो होला। केही छैन, हाम्रो गरिमा इन्टरटेनमेन्ट हुनुहुन्छ महान, नो एडिटिङ ओन्ली भिडियो जस्तो खिचेर त्यस्तै हालिङ। त्यही भएर गाइस भिडियो ढिलो नगरिकन हेरौँ, हेरौँ के हेरौँ म्याटुक्नी हेरौँ। अरे
यतिको कपाल चाहिँ यहाँ ल्याम्मै आएको, कसम भनेको डेडलक गरिदिन्छु।
छ्या यार, यसले भिडियो बनाउन के कपाललाई कति दुःख दिन्छ कि, कहिले यस्तो यहाँ मात्रै राख्छ, कहिले यति सबै तालु हान्छ, कहिले यति हान्छ। यो त म्याटुङ त के भन्छ त्यो चाइनामा सल्बिन हो कि सालबिन बन्न जानु पऱ्यो कि म्याटुङ बल्ल खान्छ, कति दुःख हुन्छ।
त्यो डेडलक। ए आमा यहाँ आउनु न भनेको, एकछिन यहाँ बस्नु त। म यतिको कपाल
आमा भन भनेर आमालाई नि छोडेन, अझै त्यसले त्यहाँ लेखिराख्यो कि ब्याकअप। म्याटुक्ने ब्याकअप भनेको हट ब्याकअप, you backup मतलब अब इङ्ग्लिस धेरै बोल्नु रिफ।
भयो त नि। अञ्जली, यहाँ आउन छिटो, यहाँ आउन।
अञ्जली मेरो जस्तै थोपडा रहेछ डन्डीफोर आएर अब के गर्नु, बैसाइसकेछ होइन। त्यसलाई त पहिले बैसाएको, बुढी भएपछि त बैसिहाल्छ, मलाई त छैन बुढी, त्यही पनि बैसा के छैन।
भनेको आयो मेरो आयो। अञ्जली यहाँ आउन भनेको हौ छिटो।
मनमा यो म्याटोक्नीले भिडियोको लागि मलाई पनि छोडेन, यसलाई त म्याटोक्नी ब्याकअप गरिदिनुपर्छ क्या हो, ब्याकअप हान्दा ब्याकअप।
के भयो? के आयो?
आमाको माया।
खै के आयो?
के आयो?
तँलाई मैले के के भनेको हो? युट्युबबाट भिडियोहरू जे पाए त्यही नलगा, जे पाए त्यही नगर भनेको नि, यति यति खै कहाँ गयो?
युट्युबर।
झन् आमा
म्याटोक्नी शिवाजी त बसमा छ नि, टुरुरु तालु।
नयाँ रेस्टुरेन्ट खोलेको छ बजारमा हो, सुन्न, क्याप पनि नलगाइ हिँडिदिउँ भनेको।
जान्दिनँ है म चाहिँ यस्तो केस बोकेको छु तँसँग चाहिँ राम्रै। जबसम्म यो केस आउँदैन तँसँग कहीँ हिँड्दिनँ। मेरो चाहिँ मान्छे छेउमा अलिकति रेपुटेसन घट्दैन के हो? यस्तो चिन्ने
इङ्ग्लिस बोलिङ दिदीले।
केस आउँदैन तँसँग कहीँ हिँड्दिनँ। मेरो चाहिँ मान्छे छेउमा अलिकति रेपुटेसन घट्दैन के हो?
रिप्रिसिएट अलि हुन्छ नि, स्ट्यान्डर्ड घट्दैन भन्नु सट्टा रिप्रिसिएट भन्दैछ। अब दिदीको प्रोफाइल इङ्ग्लिस के गर्ने, आफूलाई नि आउँदैन, त्यही पनि this is good. यो भ्युज पाइन् कति कति यसो हेरिदिउँ होइन, टक्क लाएर म्याटोक्नी 38K म्याटोक्नी मेरो 1 आउन नि गाह्रो हुन्छ, यिनीहरूको 38।
यस्तो चिन्दैन चिन्दैन राम्रै उमेरै नपुगी बुढो न बुढो।
अब दुध
म्याटोक्नी उमेरै नपुगी बुढो भयो भनेर गवादिन्छ आफ्नै छोरालाई। ए छोरा भन्नलाई चाहिँ कहाँ यार, आमा जस्तो देखिन्छ, त्यही भएर छोरा भन्न पुगेछु। सरी my mistake, नरिसाउनु दाजु, फेरि घर आएर पिट्नु होला।
एउटा नानी बनाइसक्यो, अब त बुढो पनि हुन्छ नि त हौ। अन्त यो अन्त बेला बेला यो उमेरै होला झर्ने अन्त।
नानीको बाउ देखे पनि हुन्छ नि, नाता नातिनाको बाजेहरू जस्तै देख्न थालिसकेको छ अन्त केसले गर्दा।
यसको तालु देखिरह काटेको भनेर म्याटोक्नी तालु यो कपाल झरेको भए त यो सबै तेरो कलरको हुन्थ्यो, त्यो खैरो खैरो किन देखिन्थ्यो म्याटोक्नी? पान खाएर थुके जस्तो छ कपालमा। अनि लेदर हाने, लेदर रे ब्लेड के भन्छ त्यसलाई, ब्लेड, ब्लेड हान्यो होला टाउकोमा, त्यही दारी खुवाउने ब्लेडले टाउकोमा नि खुवाइदिन्छु, नयाँ स्ट्यान्डर्ड युनिक भिडियो बनाउँछु।
भयो ल अञ्जली, भयो भन्नुसम्म चाहिँ नभने आमा, एउटा सीमा हुन्छ।
नभन, सीमा म्याटोक्नीले त कसको नाम लियो है, त्यति साह्रो त्यति साह्रो भन्न मिल्दैन, फेरि साथीहरूले नि हेर्छन् यो भिडियो के भन्यो भनेर भन्न मिल्दैन।
18 वर्षको केटा जस्तो लाउँदो केटालाई चाहिँ अब सिधै बाजेको गन्तीमा गरिदिएको।
तँ जान बाहिर अहिले, तँलाई कसले कलकलाउँदो भन्छ, बाजे भन्छ डाइरेक्ट।
बाजे।
यो चाहिँ काहीँ न काहीँ चाहिँ नि, बुझिस्?
तँ आफै जानु, म त जान्दिनँ तँसँग काहीँ
काहीँ न काहीँ चाहिँ यो तेरो गल्ती पनि हो। मेरो बुढा स्पाइकी बना न व्याक्स लगा, यता फर्का न व्याक्स लगा, यता फर्का न व्याक्स लगा भन्ने झर्नु तेरो गल्ती छ त।
लगा। पका, पका। आम्मामा।
तँलाई मैले
पेट हानेको त हात थाहा भए नि, तँलाई म बदला लिन्छु भने फेरि तालु पड्क्यो।
स्पाइकी बना भनेको थिएँ, तँलाई मैले चिन्डे हुँ भनेको थिएँ, तँ आफै जा, म जान्दिनँ।
आमामा तैँले त अहिले यति झर्दा यस्तो गर्छस्, यहाँपट्टि पनि झऱ्यो, यहाँपट्टि पनि झऱ्यो, यहाँबाट पनि क्लत्तै झऱ्यो भने तैँले म त कट्याङ्गल जस्तो भन्दा तैँले त मलाई छोडिदिनै रहेछस् त। यस्तो पाराले त हुँदैन त बुढी।
हुँदैन बुढी।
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 औ।
के भयो?
औ, औ।
त्यो स्याम्पू र कन्डिसनर सँगै भएको हुन्छ नि, त्यो कहाँ छ हौ आमा? हेर न, दुई तिनवटा कपाल आएको कि।
दुई दुईवटा कपाल आएको।
पुरा चिलाएर स्याउ स्याउ भौ।
मेरो छेउमा चाहिँ भनिस्, अरूको छेउमा चाहिँ नभन्ने फेरि स्याम्पू र कन्डिसनर। कहाँदेखि कपाल चाहिँ, कहाँ आयो कपाल?
अब कहाँ आयो कपाल, कहाँ आउँछ? टाउकोमा आउँछ त्यो भुत्ला पो कहाँ कहाँ आउँछ त हौ तँलाई सबै।
अनि यो भिडियो त म्याटोक्नी 18 प्लसै बनाएको चाहिँ के हो म्याटोक्नीले। अब हेर्न त 18 प्लस भनेर चिन्नु त छैन, त्यही पनि म 18 एबभ हो। मेरो उमेर भन्न मिल्दैन कि तपाईँले थाहा पाउनु भइसक्यो होला मेरो उमेर। मेरो उमेर भनेको 22।
अब 23 मार्कमा लाउँछु गाइस होइन। अब त्यही पनि म अब 30 वर्षको बुढो देखिन्छु, केही छैन म्याटुक्ने, उमेरमा ठुलो देखिँदो रहेछ। त्यही भएर गाइस उमेरको गल्ती होइन, यो मोटापनको गल्ती हो म्याटुक्ने। हेर्नु घाँटी नै यत्रो इलाफेन जत्रो छ, अनि कहाँ होइन भर्खरको कहाँ देखिन्छ त मोटो मान्छेलाई, बुढो देखिन्छ। त्यही भएर गाइस दुब्लाउनै ठिक रहेछ होइन। अरूले जे पनि भन्छन् दुब्लो भएकोले मोटा मोटा भन्छन्, मोटा सी घट घट भन्छन्, तिनीहरूको कुरा सुन्यो भने गाइस हामी मोया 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 हुन्छ।
भन्नु।
बा, तैँले यो चिन्डेलाई कपाल भने जस्तो भुत्लालाई पनि कपाल भन्नु थालिस् कि भनेर नि।
त्यही भुत्ला पनि यहाँ आइदियो त, उरुरु आयो त, त खुसी हुन्थिस् होला नि।
ए, छ्या, मलाई त घिन लाग्नु थाल्यो तँलाई देख्दा त, साँच्ची भनेको।
अब तँलाई त यति कपाल झर्दा घिन लाग्नु थाल्यो, यता झऱ्यो भने त तँलाई त भमिट हुन्छ होला, यता झरेस् भने त तैँले मलाई छोडेर जाने पो रहेछ, मलाई डर पनि लाग्नु थाल्यो छ्या।
जा, जा। ब्रो यार, तिमीलाई छोड्यो भने त झन् घरको भोज त झन् घट्छ नि त अनि 80%, किनकि म्याटिङ सबै 80% पेटमा जान्छ त्यो दिदीको। अनि त्यही भएर त्यही भन भने तिम्रो कपालको किन गएको थाहा ब्रदर, तिम्रो कपाल पेट सब यहाँ पेटभित्र, त्यस्तो भन्नुहुन्न है मिस हो।
आज हिँड्न डिलरमा यसो म त्यो मजाले कन्डिसनर सन्डिसनर दुईटा तिनवटा कपाल आउँदा पनि क्या डर लाग्दो चिलाएको।
ए, गाउँलेहरूले त कुरा गर्न थालिसके, बाहिर गएर झन् मेरो नाक कटाउँदिन बुढी।
मेरो नाक कुटाउँदैन के भन्यो अलि।
गाउँलेहरूले त कुरा गर्न थालिसके, बाहिर गएर झन् मेरो नाक कटाउँदिन।
नाक कटाउँदिन, नाक के कोटाएर बस्छ म्याटक्नी गाउँले रे म्याटक्नी, सहरमा बसेर गाउँले कुरा गर्न थाल्यो के गर्नु।
बुढी चाहिँ राम्री, बुढा चाहिँ हेर कस्तो चिन्डे।
कुन एङ्गलले राम्री खै, यता एङ्गल उता एङ्गल तल माथि सबै एङ्गलमा हेरेँ म्याटक्नी राम्री, अलि तनी जवाब फर्कान त कहाँको राम्री हात्तीको ए सरी सरी, मेरो मुखबाट जे पनि निस्किन्छ।
यो केटीले केटै नपाए जस्तो सुगर ड्याडी बनाएछ भन्छ होला, त्यही पनि सुगर
हाँसेको नि यो म्याटक्नीको ओभर एक्टिङले गर्दा म पागलखानाको हस्पिटलमा भर्ना हुन्छु गाइज। त्यो भएर गाइज 98066 धेरै छैन, छिस छिस ए म्याटक्नी नयाँ पोइम नयाँ पोइम I'm कवि यात्रा कवि यात्री, ए यात्री त केटी भन्छ, कवि यात्रा केटा।
ड्याडीको पैसा भए पनि हुन्थ्यो नि, आमा 1 रुपियाँ पनि माग्छ मलाई हो।
राम्री चाहिँ मेरो छेउमा भनिस्, अरू छेउमा चाहिँ नभने।
यो कुरामा हाँसेर चाहिँ यतिको हाँस्ने गर्दै।
दिनु त्यो स्याम्पू र कन्डिसनर सँगै टाँसेको हुन्छ नि त्यो।
जा आफै किनेर लगा, मलाई नमाग, लाजै लाग्दो।
छ्या।
के हुन्छ हौ अन्त, लगाउन हौ अन्त कहाँ
केस हुने मान्छेले पो स्याम्पू कन्डिसनर लाउँदा सुहाउँछ, हामी जत्रो केस भए पो।
यो चाहिँ के हो अन्त, यो चाहिँ के हो? यो चाहिँ
यो त कालो साबुन नि, यो कालो साबुन पनि म त यस्तो केसमा चढ्दिनँ भन्छ।
चढ्दिनँ भन्छ।
माटोले धुकेसहरू पनि अब।
बुढी
चढ्दिनँ भन्छ।
डिसरेस्पेक्ट गर्यो बुढालाई त, आफैले त रेस्पेक्ट गर्न हौ आमामा बुढी।
त नि।
रेस्पेक्ट गर्ने खालको बुढा भएको भए त म साँच्ची भने तेरो खुट्टा थिचिदिन्थेँ सब, तर हेर्न
थिचिदिन्थेँ।
म क्याप नलगाइ घुम्ने।
यो चाहिँ सही कुरा क्या म्याटिङ, तेरोमा खुट्टा थिचिदिन्थ्यो अरे म्याटिङले, आफ्नो ज्यानमाथि यसरी बस्दै त थिची भइहाल्छ नि म्याटिङले, चटनी हुन्छ चटनी, खुट्टा चटनी, ए खुट्टा चटनी विथ ब्लड छ यस।
यहाँदेखिको मुनि देख्दाखेरि चाहिँ रेस्पेक्ट गरौँ गरौँ हुन्छ हो।
ओ गरौँ गरौँ हुन्छ।
यहाँ माथि हेर्दा चाहिँ साँच्ची त्यो रेस्पेक्टको अगाडि DIS आएर बसिहाल्छ नि त।
ए DIS के हुन्छ, डिस हुन्छ त म्याट्रिक ठिस भन्न, THISS ए डिस पो भयो त, ठिस के चाहिँ हो ठिसलाई अब के थाहा, अब इङ्ग्लिस पढेको मान्छे दिदीले भन्नुभयो त DISS भन्नुभयो।
बुझिस्?
डिसरेस्पेक्ट।
जा, त्यही कारणले यो बा के कुन के भन्छ नि, के अरे, त्यस्तो गरेर
Disrespect. DIS, डिस।
ट्रान्सलेट गरिदिउँ क्या?
अँ, गर गर।
बरु आज म क्याप नलगाइ घुमिदिन्छु एमजी मार्गमा, जेसुकै एमजी मार्गमा चाहिँ तैँले साह्रै एमजी मार्गमा चाहिँ म त्यति क्याप नलगाइ घुमिदिन्छु।
मान्छेको 1 रुपियाँको मार्क्स। ल लु जा।
हँ?
यहाँदेखि बाहिर निक्लिएर देखा न लु, क्याप नलगा लु, जा न यहाँदेखि जा न लु, साला घरदेखि बाहिर।
अघि त्यही बाटो आइरह म्याटोक्नी, त्यही बाटो जान नसक्ने रे बुढीले भनेर।
क्याप लगाएर हिँड्नु सक्
तेरै साथीहरूको, तेरै साथीको मुख हेरेर।
साथी भन्ने याद आयो कि मेरो साथी आउँदैछ कि आज, तँ बाहिर निक्लि त, तँ यो भित्रदेखि बाहिर निक्लि तँलाई म मारिदिन्छु नि फेरि, बुझिस्?
फेरि त्यही भित्र अहिले भर्खर यो बाहिरबाट योबाट बाहिर गएर देखा भन्यो गएन, अनि फेरि मेरो साथी आउँदैछ यहाँबाट भित्र बाहिर निस्किस् त अरे।
साथी आउँछ।
अरे यार यसमा त तिन थरी गऱ्यो, बाहिर जाने कि भित्र आउने म्याटिङ त्यही ढोकामा झुन्ड्याएर बस्थ्यो पर्दामा होइन, घाँटीमा यस्तरी भन्ने ए मे।
मैले खुट्टा नि लडाएको थिएँ कि अगाडि त ह्यान्डसम थिएँ नि त, अहिले त देख्यो भने त मेरो बदनाम हुन्छ, बदनाम हो बदनाम हुन्छ, तँ चाहिँ बाहिर
बदनाम हुन्छ,
कपाल पो झरेको त अनुहारै झरेको जस्तो गर्छस् त, ह्यान्डसम
मेरो बेइज्जत हुन्छ भन न यार। कुन देशबाट आएको यो दिदी म्याटुक्नी बदलाम भन्छ। बदलाम बदलाम त मेटुङ्नी मेरो बेइज्जत हुन्छ भन्ने पो ठिक छ। यो बदलाम भन्ने के हो मेटुङ्नी? बदलाम भन्ने त नाम हो। नेपाली टिचरलाई गऱ्यो भने बदलाम भन्ने के हो? बदलाम भनेको एउटा नाम हो मेटुङ्नी। फेरि व्याकरण स्याकरण सब सिकाउन थाल्छ। त्यही भएर गाइस नो नेपाली हो के, नेपाली त नेपाली नै, त्यो पनि नो नेपाली।
हुन्छ। अब यो फेसको के दोष हो भन्दा कपालको दोष हो अहिले त। ऊ आयो, तेरै साथीको फोन आएछ।
आइफोन आमामामा, मेरो म्याट्रिक नोकिया नि छैन। नोकिया त छ कहाँ, ए नोकिया नि छैन होला है म्याट्रिक नि, नोकिया छैन, एन्ड्रोइड छ। अब के गर्ने, अब हामी गरिब मान्छे। आइफोन भनेको म्याट्रिक नि यसरी यसरी झिलिक झिलिक आँखाबाट आँखा यसो आँखा यसो यसो चिमचिम गर्छ नि, त्यस्तै झिलिप झिलिप हो, नोदेखि।
अब भोइस त बोल्दा त फेरि स्वरमा त चिन्दैन होला नि त, ह्यान्डसम त भन्दैन होला।
क्यामेरा।
हेलो।
खोलिस्।
लु बोल्नुहोस् न, ल लु बोल्नु त।
यार पहिला कल उठा न, त्यत्तिकै हेलो।
आमा उसको साथीको छेउमा अब डिसरेस्पेक्ट गरे। अब के म क्याप लगाएर बसिदिन्छु नि त अन्त साथीको छेउमा। जेसुकै होस् बरु, जोसुकै होस्, कतिको ब्युटिफुल रहेछ तेरो साथी पनि।
बुलेट करायो, बुलेट।
यो फेसमा पट्टि ओऱ्यो भने चाहिँ दोष नदे नि फेरि।
फेसमा मात्रै पट्टाएर के गर्छ, टाउको देख्यो भने त त्यो केटी पनि फेरि एकै दिनमा भाग्छ।
टाउकोबाट अब यस्तो खालको यहाँबाट टाइट खालको डोरी लगाइदिन्छु, टोपी तान्दा पनि नझर्ने बनाइदिन्छु। ल, ल।
जा उता काम गर्ने त यहाँ मलाई दिमाग नखा।
खोइ त्यो चाहिँ दिएन हौ, स्याम्पू र कन्डिसनर सँगै टाँसेको चाहिँ दिएन हौ, म सानो चिलाएर झिस्केको होइन।
टाँसेको हुन्छ। स्याम्पू र कन्डिसन कुन चाहिँ चुतियाले यसरी टाँसेरै दिन्छ म्याटुङ्नी? यसलाई फेरि त्यही लाएर कन्डिसन लाएर तालु झरेको थाहा छैन म्याटुङ्नी कन्डिसन।
भयो हौ, त्यो त छैन, छैन। छ कि छैन?
छैन, छैन।
कालो साबुनै लगाइदिन्छ हौ बरु।
कालो स्याम्पू।
एकदमै इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जसको नाम वान
यो हेर मलाई त्यही हुन्छ।
र लिङ्क चाहिँ मैले कमेन्ट बक्समा राख्दैछु मेरो।
ए रिभिल हानिदियो पैसा म्याटुङ्नी।
के बा? ए, यता आइज, यता, त्यता होइन, यता आइज, यता आइज।
हात्ती नि कति सानी हो म्याटुङ्नी।
आमामा। तँ त कहाँ रहेछ? आमामामा। के साह्रो बिजी हौ तँ त?
अब काम थियो नि त हौ।
म एकछिन पार्लर गएको ल।
ल, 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 जा।
पार्लर।
साथी त मेटुङ्नी यसको बच्चा जस्तो देखिन्छ त मेटुङ्नी। साथी त खतरा, मेरो अगाडि के अरे डिसपिसिक हुन्छ है, डिसरेस्पेक्ट नि के अरे डिसप्रेस यिनीहरूको।
यतिमा साथीको
देखेन यहाँ छेउमा?
कति नै राम्री जस्तो पार्लर गएको है, पार्लर।
पार्लर हो क्या पार्लर?
जा, जा, चल्दै बालकुमार साला।
नै बुढीले त बालकुमार भन्छ, कोही बेला त बुढीले पनि बालकुमार, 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 बालकुमार भन्नु नि।
हो त नि, ट्याक्सी भएको मान्छे अब बाल
4 महिना बाद हो नि हौ।
मेटुङ्नी लिएर यो रन अब त्यस्तो त बोल्न नमिल्ने। यो मेटुङ्नी कहाँबाट आयो म्याटुङ्नी? यसको रेटिङ, यसको बेजेट मेटुङ्नी। यो बुढो भने मन मलाई मेटुङ्नी के हिरो बन्नु खोज्यो होला यहाँ, त्यति युट्युबर भनेर चोल पोलिन्छ मेटुङ्नी होइन, आँखा दरी दरी पछाडिको मान्छे।
4 महिना बाद कलर गरेको कि? के भयो, भयो? यो अब कपाल त जिन्दगीभर आउँदैन होला हौ।
त्यो बुढो लाज टल्ल बढ्यो क्या।
कहाँ छौ भाइ?
त्यही दाइ हो पछाडिको दाइ।
कलर गर्दै अलिक फेड भएछ कि? अस्ति यहाँ तिनवटा त आएको थियो।
तिनवटा त आएको थियो।
आज कलर गरिदिउँ भनेको त।
ओ दाइ, पछाडिको दाइ बोला हौ तेरो हजुरबाबुले।
यो कपाल हौ।
त्यसले लास्ट हेरेको हेर्न मलाई जसरी हेऱ्यो अब बुढोले हल्लियो हल्लियो हल्लियो। अनि बोला न तेरो दाजुलाई।
क्याप नलगाइहिँड्थ्यौँ कि है?
है, हिँड्दै हिँड्दै भाइ। त्यही मिसिनले त। खै त दाइ तेरो?
र के कस्तो लाग्यो बालकुमारको इन्टरटेन होइन? र यो बालकुमारको चाहिँ तपाईँहरूलाई पनि याद छ, यो बालको समस्या चाहिँ कतिजनाले भोग्नु परिरहेछ।
हो, भोग्नु पर्यो।
अनि त्यही हो गाइस, अनि यो बालकुमारको भरपूर न सक्दो इन्टरटेन गर्ने चाहिँ यसलाई मैले एपिसोड वाइजमा लिएर आउँदैछु।
त्यही हो गाइस।
र
है, तपाईँहरूले कस्तो लाग्यो त भिडियो म्याटुङ्नी हेर्दै थिएँ बालकुमार ओ दाजु दाजु भन्दा भन्दा सिद्धियो म्याटुङ्नी। पछि ए तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, म इन्टरटेनमेन्ट गर्न चाहेको छु, न यसको एपिसोड नल्याउ ब्रो यार, एपिसोड ल्यायो भने त फेरि अरू नि त्यो भएको भ्युज पनि जान्छ होइन। अब मेरो त एउटै नै आउँछ, तिम्रो झन् 30 अब 34 कि कति के आइरहेको थियो होइन, त्यो पनि हट्न बेर छैन होइन। त्यो बुढो पछाडि, दोकानको बुढो पछाडि त्यहाँ बसिरह, दाइ कि दाइ भन्यो, दाइ कि दाइ भन्यो म्याटो। त्यति त्यो भिडियो बनाएको नि भाडा लिनुपर्ने हो कि त्यो धोतीले, ए धोतीले, sorry, I am also dhoti, don't be judging, okay, I am very very weak in English, continue to के भन्छ त्यसलाई रिभ्यू हानिङ। त्यो भिडियो गाइस तपाईँहरूलाई कस्तो लाग्यो म्याटो? अब मलाई त ठिकै ठिकै लाग्यो, यति ठिकै लाग्यो, यति ठिकै, यतिमा यति ठिकै लाग्यो होइन। अब तपाईँहरूलाई त यति नै ठिकै लागेन होला। हकिकत बालकुमार भन्दै हो म्याटो नि, केही छैन के त्यहाँ कन्टेन्टै छैन, त्यत्तिकै बनाइदियो हो। बरु त्यस्तो तँलाई रिग्रेट भयो होला भन्ने फेरि त्यही यसो भिडियो बनाएर यसो साबुनले मुख धोएर होइन, अब यसो गरेन भने त त्यो त्यही पनि गोरो छ कि म्याट्रो, म जस्तो कालो भयो पो म्याट्रो, तँलाई रिग्रेट भयो त नि भनेर यसो सुहाउँथ्यो कि होइन गाइस। केही छैन, धेरै नबोलौँ म्याट्रो, 1 मिनटै बोलेछु गाइस। अब तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि नराम्रै लाग्यो होला, केही छैन गाइस, नराम्रो नला। ए कस्तो माई जिब्रो ल्यापटप ल्याप भयो नि, मिस्टेकिङ हो क्या, ए मिस्टेकिङ रे मिस्टेक। केही छैन गाइस, अब भिडियो नराम्रो लाग्यो नि राम्रो लाग्यो नि यसो लाइक एन्ड सब्सक्राइब गर्नुहोला भन्ने म आशा गर्दछु। अहिलेलाई भिडियो यति नै, हेरिराख्नु होला मेरो राकेश ब्रो च्यानल। अहिलेलाई bye bye, see you next video.